तपाईको चाहिँ यो जति पनि मुलुकमा राजावादी सङ्घ सङ्गठन छन्, यो हिन्दू अधिराज्य चाहिँ हुनुपर्छ भन्ने सङ्घ सङ्गठन छन् नि हैन, सबैभन्दा खराब चाहिँ मैले उहाँहरूलाई नै देख्छु कि काङ्ग्रेस चाहिँ कम्युनिस्टहरूलाई चाहिँ गाली गर्नुभन्दा अगाडि पनि, किनभनेदेखि हेर्नु न, विश्व हिन्दू महासङ्घ बनिएको छ हैन, मुलुकमा चाहिँ अनाहकमा धर्मनिरपेक्षता लादिएको छ, 100जना मान्छे सडकमा ल्याएर चाहिँ विरोधका चाहिँ स्वरहरू चाहिँ चलाउन सक्दैनन्, यति धेरै चाहिँ हजारौँ चाहिँ सङ्घ संस्था छन्, एक ढिक्का भएर बसौँ न हामी, एक ढिक्का हौँ अनि हाम्रा चाहिँ आवाजहरू जनतालाई चाहिँ सुनाउँ भन्यो, अह हुँदैन। अब जहाँसम्म चाहिँ दलका कुराहरू छन्, राप्रपा नेपालकै कुरो गर्दा कमल थापाको विषयमा धेरै नबोलौँ नि होइन, अब सकियो चाहिँ उनको त अब भर परेर हिँड्नु भने जस्तो चाहिँ मूर्खताहरू केही होला जस्तो लाग्दैन। तर एउटा कुरा चाहिँ म राजा र राज संस्थाप्रति आस्था र विश्वास चाहिँ राख्ने मित्रहरूलाई एउटा म के अनुरोध गर्छु भने अहिले कता कता यो चाहिँ शक्तिको चाहिँ नि स्रोत चाहिँ कता कताबाट चाहिँ डाक्टर प्रकाश चन्द्र लोहनीतिर सर्यो रे भन्ने कता कता मैले गाई गुई सुनेको छु होइन। कृपया तपाईँहरूलाई मेरो अनुरोध छ, जो जो चाहिँ नि लोहनीजीलाई विश्वास गर्नुहुन्छ, सर्वप्रथम लोहनीजी साँच्चैकै मुलुक र मुलुकवासीका लागि होइन, नेपाल र नेपालीकै हितको लागि उहाँले चाहिँ नि यी कुराहरू अहिले बोल्दै हुनुहुन्छ कि उहाँको नियत के हो त्यो चाहिँ एकपल्ट हेर्नुपर्छ है। मैले सुनेको छु लोहनीजीको अमेरिका कता चाहिँ ग्रिन कार्ड के के छ अरे, नेपालको चाहिँ नि होइन माया ममता हुनेले विदेशीको चाहिँ नागरिकता खल्तीमा राखेर यहाँ कसैले चाहिँ नि राष्ट्रवादका खोक्रा कुरा नगरे हुन्छ।
डाक्टर प्रकाश चन्द्र लोहनीको ग्रिन कार्डै छ
होइन, ग्रिन कार्ड छ नै अरे, त्यो चाहिँ एकपल्ट बुझौँ है सबैले, जो जो चाहिँ जानकार हुनुहुन्छ साथीहरू, कृपया त्यस्तो हो भने त्यो पनि चाहिँ खोजी हुनुपर्छ है। त्यहाँ के उपाध्यक्ष हो कि के गणेश शेरचनजी, उहाँको पनि चाहिँ ग्रिन कार्ड होल्डर नै भन्ने कुराहरू भइरहेका छन् होइन। त्यसो भए हुनाले हामीले अरूलाई गाली गर्ने, अरूलाई चाहिँ आरोप प्रत्यारोप लाउनुभन्दा पनि हामी भित्रैका चाहिँ मानिसहरू चाहिँ के कस्ता छन् है त्यो चाहिँ खोज्नुपर्छ। नैतिकता आचरणका कुराहरू पनि हुन्छन् होइन। राष्ट्र र राष्ट्रप्रति चाहिँ समर्पित हो भने विदेशीको होइन बाहिरी राष्ट्रको नागरिकता खल्तीमा राखेर यहाँ के को राष्ट्रवाद खोज्ने।